कार्यालयबाट भएको सेवा प्रवाह चाहिँ कसरी सञ्चालन भइरहेको छ भनेर अघि मैले पनि भने कि वडाको शाखा प्रमुखहरूले त्यसको ब्रिफिङ गर्नुहुनेछ भनेर। त्यसको लागि म वडा सचिवज्यूलाई यो कार्यक्रम केही समयको लागि हस्तान्तरण गर्छु, त्यसपछि फेरि बाँकी प्रक्रिया हाम्रो अगाडि बढ्नेछ।
सार्वजनिक सुनवाई कार्यक्रममा वडा कार्यालय प्रशासन शाखाबाट यस आव 2080-81 को आजका मितिसम्म भएको गतिविधि उपस्थित महानुभावहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। आव 80-81 मा कार्यालयबाट जम्मा 109 जना नेपाली नागरिकताको लागि सिफारिस गरी सेवा प्रदान गरिएको छ। आव 80-81मा यस कार्यालयबाट विभिन्न सिफारिस र कार्यालय पत्र गरी जम्मा 435 प्रवाह भएको छ। व्यक्तिगत व्यावसायिक कृषि फर्म दर्ता जम्मा 10वटा सूचीकृत भएको छ। सामुदायिक वन उपभोक्ता समूह सूचीकृत सङ्ख्या 3 रहेको छ। टोल वडा कार्यालयमा दर्ता रहेको टोल विकास संस्था सूचीकृत सङ्ख्या 10 रहेको छ। ज्येष्ठ नागरिक सामाजिक सुरक्षा लाभग्राही सूचीमा सूचीकृत व्यक्तिहरू नवीकरण गरी र लाभग्राही सूचीमा नयाँ थप गरी जम्मा 297 जना लाभग्राहीहरू यस कार्यालयबाट ज्येष्ठ नागरिक, अपाङ्गता, बालबालिका, एकल महिला, ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्तामा आबद्ध छन्। श्री घरेलु शाखा साना उद्योग कार्यालय सल्लेरी सोलुखुम्बुको आयोजना तथा यस वडाको समन्वयमा मिति 2080 8/26देखि 2080 8/11/26सम्म 3 महिने सिलाइ कटाई तालिम सञ्चालन गरियो। रोजगारीका लागि आवेदन फारम जम्मा 133 सङ्कलन गरियो। योजना सम्झौता तथा फरफराको कार्यहरू, अन्य पत्रचार गर्ने कार्यहरू। अब व्यक्तिगत घटनातर्फ जन्मदर्ता महिला 81 जना, पुरुष 46 जना, जम्मा कुल सङ्ख्या 127 जना। मृत्यु महिला 17 जना, पुरुष 21 जना गरी कुल सङ्ख्या 38 जना मृत्यु दर्ता गर्नुभएको छ। त्यसै गरी विवाह दर्ता 80, बसाइसराईको हकमा बसाइसराई गरी आएको सङ्ख्या 17, यहाँबाट बसाइसराई गरी गरी अन्यत्र गएको सङ्ख्या 7 रहेको छ। राजस्वतर्फ जम्मा कुल 2,93,981 रुपियाँ 85 पैसा उठाउन हामी सफल भएका छौँ जम्मा हालसम्म। तपसिलका शीर्षकबाट घर बहाल करबाट 55,935 रुपियाँ, मालपोत असुलीबाट 92,278 रुपियाँ, व्यक्तिगत घटना दर्ता शुल्कबाट 31,200, सामुदायिक वन सूचीकृतबाट 6,000, टोल विकास संस्था सूचीकृतबाट 7,000, व्यक्तिगत फर्म सूचीकृतबाट 5,000, वन पैदावार लोक्ता शुल्कबाट 15,000, वन पैदावार उतिस शुल्कबाट 2,550, सिफारिस र अन्य राजस्वबाट 79,018 रुपियाँ 85 पैसा रहेको छ। पेश गरिएको प्रतिवेदनमाथि यहाँहरूको अमूल्य राय सुझाव सल्लाह सुझावको अपेक्षा गर्दछु। धन्यवाद। यस पछाडि आफ्नो प्रस्तुति गरिदिनु हुन योजना शाखाका असही सब इन्जिनियर पुनम कुमारी चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस आर्थिक वर्ष 2080-81 मा सञ्चालित योजनाहरूको बारेमा सुनाउन गइरहेको छु। पहिला वडा स्तरीय सम्पन्न भएका योजनाहरू। जीवन ज्योति मावि कार्यालय व्यवस्थापन 1 लाख, विनियोजित रकम 1,75,000 फरफरार भइसकेछ। वडा कार्यालय ग्रिल मर्मत तथा व्यवस्थापन 4,30,000 सम्पन्न भइसकेछ। घ्याम्पे उत्तिस तथा बुकीचौर सडक ट्र्याक ओपन, त्यो पनि विनियोजित रकम 3 लाख। जोगारा आहाले लुम्ले हुँदै सोलु दुनपा सडक स्तर उन्नति र ट्र्याक ओपन, त्यो 1 लाख। साबिक नेले 7, 8 र 9 सडक स्तर उन्नति 3 लाख। सिरवानी सडक तारजाली खरिद 1 लाख। सिरवानी हुँदै थुदु गापा 6 नम्बर वडा जोड्ने सडक ट्र्याक ओपन 1,70,000। हिरामाने सडक स्तर उन्नति 1,50,000। आयुर्वेद औषधालय पर्खाल निर्माण निर्माण 1 लाख। नेले बजार क्षेत्रमा CCTV खरिद तथा जडान 4 लाख। मझुवा खोला मूल घर हुँदै तुम्से जाने बाटो निर्माण 1 लाख। साबिक नेले 1 बिक बस्ती गोरेटो बाटो निर्माण 70,000। वाडा कार्यालय ब्याकअप पावर खरिद तथा बत्ती व्यवस्थापन 2,70,000। अनि वाडा स्तरीय योजनाहरू सञ्चालनमा रहेका योजनाहरू जनता आधारभूत विद्यालय सिमखर्क भवन मर्मतको लागि 75,000 छुट्याउनु भएको थियो, त्यो चाहिँ काम भइरहेछ। अनि जोगरा सडक स्तर उन्नति त्यो नि काम सञ्चालनमा छ। देवीस्थानदेखि कार्तिक कुर्लुङ सडक स्तर उन्नति 3,50,000 त्यो पनि काम चाहिँ हुँदैछ। सातनाके मुहान च्यानडाँडा चुहान खानेपानी निर्माण यो चाहिँ निर्माण भइसकेको छ, अब भोलि पर्सि फरफराको लागि आउनुहुन्छ। 3 लाख। सिमेन्टेड पुल भस्मे खोला मझुवा खोला 1,50,000 यो पनि काम भइसकेको छ, यसको सम्पन्न लिन आउनु भएको छैन। नेले सडक सरसफाइ तथा मर्मत सम्भार 6 लाख यो पनि काम हुँदैछ। गहतराज विकास समाज सामान खरिद यो पनि प्रोसेसमा छ के अरे सम्पन्नको लागि। अनि हाम्रो पालिका स्तरीय सम्पन्न योजनाहरू नेले बजार जीवन ज्योति मावि तमाङ गाउँ सडक स्तर उन्नति त्यो 3 लाख यो रोड हो। साबिक नेले 4 कुर्लुङ मलामी घर निर्माण त्यो नि सम्पन्न भइसकेछ 4,50,000 को। कटुवाल कुल पूजा मन्दिर निर्माण 2,50,000। अनि सिद्ध डाँडा देउराली सिम सडक ट्र्याक ओपन यो 6 लाख। अनि पालिका स्तरीय सञ्चालनमा रहेका योजनाहरू सामजुङ छोलिङ गुम्बा निर्माण त्यो 4 लाखको हाम्रो त्यो काम पनि हुनेवाला छ, अब हुँदैछ, गिटी कुट्दै हुनुहुन्छ। जोग्रा सडक टाढा डाँडा ड्राई वाल निर्माण 1,92,000। अनि तारापुञ्ज युथ क्लब रुकुरा 5 लाख। नेले चौकी सवारी साधन मर्मत इन्धन तथा भान्सा सामग्री खरिद होइन उहाँहरूको 70,000 छुट्याउनु भएको थियो। अनि हाम्रो मसलन तथा कार्यालय सामग्री 5,30,508। महिला दलित बालबालिका ज्येष्ठ नागरिक र अपाङ्गता कार्यक्रम त्यो 3 लाख। आयुर्वेद औषधालय पञ्चकर्म स्नेहन शोधन 1 लाख। खेलकुद कार्यक्रम सञ्चालन स्तरीय करातेको लागि 50,000। ज्येष्ठ नागरिक अपाङ्गता भएको घरमा स्वास्थ्य सेवा परीक्षण कार्यक्रम 1,50,000। खेलकुद पार्किङ र दैवी व्यवस्थापन 4 लाख। प्रधानमन्त्री रोजगार कार्यक्रम साझेदारी कार्यक्रम 1,50,000। जीवन ज्योति माविलाई के अरे प्रदेश सामाजिक विकास मन्त्रालय नमुना विद्यालय व्यवस्थापनको लागि श्री जीवन ज्योति मावि नेलेलाई प्राप्त रु 35 लाख हाल सञ्चालनमा रहेको। प्रदेश सरकार सब डिभिजन खानेपानी कार्यालय ओखलढुङ्गा मार्फत 1 नम्बरमा भिते खोला मुहान खानेपानी निर्माणाधीन, थलथले मुहान खानेपानी साबिक नेले 6, 7 र 8 निर्माणाधीन। हस्त धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
पशु शाखाका शाखा प्रमुख नन्दराज बुढाज्यूलाई अनुरोध गर्दछु।
आर्थिक वर्ष 2080-81 भित्र जम्मा 277वटा जना कृषकहरूले यस वडा कार्यालयबाट सेवा लिइरहेका छन्। यसै गरी यस वडा कार्यालयमा जम्मा 1564वटा गाई बस्तु अथवा पशु वस्तुहरू सङ्ख्या रहेका छन् औषधि वितरण गरिरहेका। र यसगरी पशु पञ्छी सम्बन्धी 782वटा सङ्ख्या रहेका छन्। यसै गरी गाई यस आर्थिक वर्ष 2080-81 भित्रको गाई भैँसीलाई खुरेत खोप 421 सङ्ख्यामा र भेडा बाख्रालाई PPR खोप 479 सङ्ख्यामा मिति 2080 12/7 देखि 2080 12/18 गतेसम्म प्रत्येक टोल टोलमा गएर खोप कार्यक्रम सञ्चालन गरिएको छ। यसै गरी कृषकहरूको आवश्यकता अनुसार यस शाखाबाट औषधि वितरण कार्यालय समयभित्रै सधैँ खुल्ला रहने सबैमा म जानकारी गराउँदै हस्त नमस्कार।
र यसपछि म कृषि शाखाको प्रमुखज्यूलाई अनुरोध गर्दछु।
थुलुङदुधकोशी गाउँपालिका 1 नम्बर वडाले चाहिँ विगत वर्षहरूदेखि नै कृषि शाखालाई बजेट विनियोजन गर्ने गरेको र यसपटक पनि रु 8 लाख बजेट विनियोजन गरेको बजेट मध्येबाट चाहिँ तोरी बिउ खरिद तथा मौरीघार निर्माण तथा वितरण सम्बन्धी विनियोजन गरेको रु 8 लाख बजेटबाट चाहिँ तोरी बिउ खरिद तथा वितरणको लागि जम्मा रु बजेट 6 लाख विनियोजन गरिएको थियो। त्यसबाट चाहिँ लाभान्वित कृषक सङ्ख्या चाहिँ 245 घरधुरीले माग गरिएको बिउको तोरीको उन्नत जातको तोरीको बिउ लग्नु भएको छ र उन्नत जातको तोरीको बिउ खरिद चाहिँ हामीले क्षेत्रीय कृषि अनुसन्धान केन्द्र नुम्ले पोखरा कास्कीबाट र क्षेत्रीय कृषि अनुसन्धान केन्द्र धनकुटा पाखरीबासबाट खरिद गरिएका थियौँ। त्यसै गरी हामीले त्यस कार्यक्रम सँगसँगै मौरी तोरीसँग मौरी कार्यक्रम चाहिँ आवश्यक भएको हुँदा मौरी घार निर्माण तथा मौरी पालन सम्बन्धी तालिम सञ्चालन 7 दिन गरेका थियौँ। त्यो चाहिँ मिति 2080 8 6 गतेदेखि 12 गतेसम्म यस वडा कार्यालयमा सञ्चालन भएको थियो। त्यस कार्यक्रममा चाहिँ हाम्रो यस वडाका 22 जना मौरी पाल्न इच्छुक कृषकहरूले चाहिँ मौरी घार निर्माण सम्बन्धी तालिम लिनुभएको थियो। त्यसै गरी यस कार्यक्रमलाई चाहिँ निरन्तरता दिन र खाने तेलमा आत्मनिर्भर गराउने कार्यक्रम गाउँपालिकाको समेत रहेको हुँदा यस कार्यक्रमबाट चाहिँ कृषकहरूलाई अझ बढी उत्सुक बनाउनको लागि प्रत्येक कृषकहरूबाट चाहिँ उत्कृष्ट खेती गर्ने कृषकहरूलाई प्रथम, द्वितीय र तृतीय पुरस्कारको व्यवस्था गर्ने कार्यक्रम रहेको छ। सो कार्यक्रम चाहिँ हामीले खेती गरिएको कृषकहरूकोबाट वडा कार्यालय, जिल्ला समन्वय समिति सदस्यसँग अनुगमनको कार्यक्रम भइसकेको र अनुगमन कार्य पश्चात हामी प्रथम, द्वितीय र तृतीय सान्त्वना पुरस्कार वितरण गर्न बाँकी रहेको बेहोरा पनि अनुरोध गर्दछु। त्यसै गरी थुलुङदुधकोशी गाउँपालिका कृषि शाखाबाट 80-81 मा 1 नम्बर वडा कार्यालयलाई प्राप्त कार्यक्रमहरूमा फलफुल बगैँचा सुधारको लागि व्यावसायिक फलफुल खेती गर्ने कृषकहरूको लागि बोडो पेस्ट वितरण गरिएको थियो, जसमध्ये चाहिँ लाभान्वित सङ्ख्या चाहिँ 20 घरधुरी चाहिँ व्यावसायिक खेती गर्ने कृषकहरू लाभान्वित हुनुभएको छ। माटोको GPS connect गरी नमुना सङ्कलन कार्यक्रम रहेको थियो। सो चाहिँ साबिक 9वटा वडाबाट मैले GPS connect गरेँ 15वटा माटोको नमुना सङ्कलन लिने कार्य सकिएको छ। त्यसै गरी मकै उत्पादन प्रवर्धन कार्यक्रम सञ्चालन रहेको थियो। यो कार्यक्रम चाहिँ थुलुङदुधकोशी गाउँपालिका 1 नम्बर वडा 2, 3, 6, 7 र 8 मा कार्यक्रम सञ्चालन भएको र यस वडाबाट चाहिँ एउटा कृषक समूह श्री 5 कन्या माझुरकुरा मिश्रित कृषक तथा पशुपालन कृषक समूहले सो अनुदान प्राप्त गरेको र अनुदान बजेट रु 4 लाख, गाउँपालिकाबाट अनुदान पाउनुहुने चाहिँ 2 लाख र कृषक समूहबाट चाहिँ 2 लाख रुपियाँ चाहिँ उहाँहरूले बेहोर्नु पर्नेछ। यो कार्यक्रम चाहिँ अहिले सञ्चालन हुँदै गरेको र कार्य सम्पन्न नभएको यो मकै उत्पादन प्रवर्धन कार्यक्रम बाँकी छ। लगायत कृषि शाखाबाट सेवा सञ्चालन गर्ने मैले गाउँपालिकाबाट, त्यसै गरी प्रदेश अन्तर्गतका कार्यालयबाट, सङ्घ अन्तर्गतको जिल्ला स्थितको कार्यालयबाट पनि हुने गरेको सेवा प्रदानमा तपाईँहरूलाई प्रदान गर्न म सदैव तयार रहेको छु र म यो थुलुङदुधकोशी गाउँपालिकाको 1 नम्बर, 2 र 3 नम्बर वडामा चाहिँ मेरो कार्यक्षेत्र रहेको हुँदा चाहिँ म सधैँभरि यो वडा कार्यालय आउन सक्दिनँ। तपाईँहरूले चाहिँ मेरो सम्पर्क नम्बर लगेर फोन अथवा वाट्सएप अथवा मेल अथवा फेसबुकमा पनि तपाईँहरूले चाहिँ तपाईँसँग भएको समस्या, तपाईँहरूसँग भएको गुनासोहरू चाहिँ राख्न पनि सक्नुहुनेछ भन्दै यो अवसर दिनुभएकोमा चाहिँ हामीलाई पनि यो बोल्ने अवसर दिनुभएकोमा अध्यक्षज्यूलाई धन्यवाद दिँदै यहाँ उपस्थित हुने सम्पूर्णलाई सुनिदिनु भएकोमा धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार।
म यो फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु र तपाईँले प्रश्न गर्न चाहनुहुन्छ भने हात उठाउनु पर्नेछ र म पालैसँग तपाईँलाई समय दिन्छु।
वडा अध्यक्षज्यूले हामीलाई तोरीको बिउ खरिद गरेर उपलब्धि गराइदिनु भयो। हामीले तोरीको बिउ लगायौँ। अलिकति त्यो तोरीको बिउमा हाम्रो ज्ञानको कमी हो या त्यो तोरीको बिउ हाम्रो माटो सुहाउँदो भएन। यसलाई अझ प्रभावकारी गरेर बुझेर कृषि कार्यालयहरूमा समन्वय गरेर योभन्दा नि अझ बिउ राम्रो उपलब्धि गराउन पाए हामी आभारी हुने थियौँ कि भन्ने मेरो जिज्ञासा हुँदै।
तपाईँको शुभ नाम चाहिँ के हो?
ए मेरो वडा नम्बर 1 साबिक नेले 4 परशुराम खड्का।
ए, यो कार्यक्रम चाहिँ ठिक लाग्यो तपाईँलाई? यो तोरीको
एकदम एकदम। अब हामी कतिपय त गरिबी छौँ, जग्गा चाहिँ 2 गरा छ, तर तोरीको बिउ किन्ने सामर्थ्य थिएन भने हामीलाई वडाले त्यत्रो सहयोग गर्नुभयो।
हो,
त्यसका लागि त मुरी मुरी अघि नै हाम्रो सदस्यज्यूले भन्नुभयो नि, घनराज सुनार जस्तो मान्छे पाउँदैन भनेर। हाम्रो वडा अध्यक्षज्यूलाई त हामी मुरी मुरी धन्यवाद टक्राइरहेका छौँ, अथवा मैले चाहिँ टक्राएको छु, सबैको त हामी पनि नभनौँ, अरू त कसै सकिँदैन।
जिम्मा लिन सक्नुहुन्न तपाईँले।
यसलाई अझ प्रभावकारी पार्न पाए, अझ बुझेर बिउ राम्रो भइदिएमा कृषक आभारी हुने थियौँ भन्ने जस्तो लागेको छ मलाई।
हस् हस्। त्यसमा चाहिँ के तपाईँलाई गेडा नलागेको कि तोरीको कि कम फलेको?
बोट डरलाग्दो भयो, लगभग सर्स्यौँ जत्रै ठुलो भयो।
अब विश्वै खाने भयो तोरीले भनेर जम्मै उफ्रेर हामी घरमा बुढा बुढी सबै त्यो तोरीमै लडीबडी गऱ्यौँ।
भनेको विश्व खाने भयो भनेर।
आयो आखिरीमा कोसा लाग्दाखेरि पातलो भइदियो हजुर, कोसाला भएर पातलो लाग्थ्यो। अनि तोरीले आखिरी अन्तिममा गएर हिस्सा बुढी हरिया दाँत भन्छ, यस्ता यस्तै। धन्यवाद हजुर।
म थुलुङदुधकोशी नेले वार्ड नम्बर 1 सिमखर्क साबिक 5 टोल समितिको सचिव हुँ।
ए
म प्रायः काठमाडौँतिरै बस्थेँ, अहिले 4-5 वर्ष भयो म यहाँ बसेको। र म यहाँ आइसकिसकेपछि हामी सिमखर्क अब टोल विकास समितिको सचिव पनि हामी स्वतः त्यहाँ पनि हामी भनौँ न त्यहाँको हाम्रो दाजुभाइ दिदीबहिनीहरूले नै हामीलाई चोइस गर्नुभएको हुनाले अनि त्यहाँ पनि यो जसरी यहाँ आज कार्यक्रम भइरहेको छ त्यही हिसाबले हामी चोइस भएर आएका हौँ। त्यसमा हाम्रो अध्यक्षज्यू यहाँ हुनुहुन्छ र हामी दिनरात त्यहाँ कसरी के के गर्न सकिन्छ भनेर
शान्त शान्त शान्त।
लागिरहेका छौँ। र कसैको हाम्रो खेतीपातीहरू लड्दा पनि हामीले त्यसको क्षतिपूर्ति दिन नसक्दा पनि के गर्न सकिन्छ भनेर जस्तो दिउँसो राति बतास आएर लड्यो भने भोलिपल्ट हाम्रो सजिना कृषि शाखाको उहाँ अध्यक्षज्यूहरू हामी घुम्यौँ। यस्तै गर्दा गर्दै गए अनुसार हामीले बिमाको कार्यक्रमहरू पनि ल्यायौँ। अब गाउँमा रोडहरू जस्तो ट्र्याकको कमीको लागि पनि उहाँले यसपालि वडाबाट र पालिकाबाट 2-3 ठाउँ परेको थियो, हामीले नै गऱ्यौँ। अब एउटा चाहिँ अलिक भने जस्तो गर्न सकेन अलिक प्राविधिक कठिनाइहरूले गर्दाखेरि, र दुईवटा चाहिँ हामीले गरी हामी फोरफाराको अन्तिम पोइन्टमा पुगेका छौँ र अत्यन्त हामी इमान्दारिताका साथ काम गर्दैछौँ र वडा अध्यक्षज्यूले पनि हामीले अत्यन्त त्यसको लागि सहयोग गर्नुभएको छ।
ठिक गर्नु।
अब हरेक प्रोग्राम हरेक हाम्रा दुःख सुखको काममा उहाँले साथ दिनुभएको छ र वडा सदस्यज्यूहरूले पनि हामीलाई अत्यन्त दिनुभएको छ र हामी गाउँ टोलमा हामीले भने जस्तो अझै केही काम गर्नहरू चाहिँ सकेका छैनौँ।
हजुर
त्यसमा अब सानातिनाहरू कठिनाइहरू त आउँछौँ, त्योसँग जुझ्ने च्यालेन्जका साथ तोर पनि मैले भनेका थियौँ। म त 50 कटिसकेँ, अझै नयाँ यहाँका त्योभन्दा तलका उमेरहरूले जुझ्नुपर्छ, जुझ्न सिक्नुपर्छ।
हजुर
अब गाँजा चरेसहरू चुरोट बिडीमा लाग्नु हुँदैन, समाज परिवर्तनको दिशातिर कुदाउनुपर्छ भन्ने हो।
ठिक छ, विषयमा चाहिँ केन्द्रित हौँ।
र अलि नयाँ पछिका पिँढीहरू पनि अब जस्तो हाम्रो अघि भने जस्तै अब वडा अध्यक्षको पनि खोजी हामीले गर्नुपर्छ। अब उहाँ जस्तै अरू हामीले नै तयार गर्ने हो, तयार त अत्यन्त इमान्दारिताका साथ तयार गर्ने हो।
हस् हुन्छ, हस् धन्यवाद।
अब अत्यन्त हाम्रो गाउँ ठाउँलाई पनि अगाडि बढाउन रातो दिन उहाँ पनि दिनकै पुग्नुहुन्छ। कार्यक्रम चलाउँदाखेरि कस्तो भने के गरे, डोजरमा पनि आफै बसेर यसो गर्दा ठिक हुने रहेछ भनेर उहाँले यसरी सहयोग गर्नुभयो र अत्यन्त उहाँहरू सबैलाई धन्यवादका साथ मेरो कार्यक्रम।
हस् हस् हस्, तपाईँलाई धन्यवाद।
मेरो रामकाजी बस्नेत।
हजुर
यो कृषिकै कुरा गर्दाखेरिमा यसपालि हाम्रो अध्यक्षज्यूले तोरीको बिउ बिजनहरू बाँड्नुभयो, राम्रो भयो होइन, फलायौँ हामीले, फल्यो। अघि अग्रज दाइले पनि भन्नुभयो अलिकता त्यहाँ ठाउँ अलिकता मलको कमीले अग्लो नफल्नु होइन, हाम्रो इलाकामा फल्यो। त्यस्तै गरी अन्य तरकारी सागसब्जी यस्तो उन्नत जातहरूको चाहिँ बिउ यसै गरी ढुवानी गरेर होइन, हामीलाई अब फ्रीमै नभए पनि कतैबाट चाहिँ हामीले चाहिँ अब जस्तै बन्दा, काउली, गाँजा यस्तो विभिन्न सागसब्जीको बिउहरू चाहिँ राम्रो खालको उन्नत खालको पाइएन। त्यस कारणले अब जहाँ तहीँ किनेर चाहिँ रोप्दाखेरि के भयो भने बोट मात्रै आउने, त्यसको फल
भनेको अन्य बिउहरू पनि चाहियो भन्ने तपाईँको।
हजुर अलिकता उन्नत खालको हाइब्रिड
हजुर अनि तोरी चाहिँ तपाईँकोमा राम्रो फल्यो, कुनै समस्या भएन त्यहाँ चाहिँ?
राम्रो फल्यो,
भनेपछि यो भेगीय मलदेखि लिएर धेरै कुराले असर गर्छ जस्तो लाग्यो यसमा वडा अध्यक्षज्यू।
समस्या। हजुर हजुर, त्यो माटो मल पानी होइन सबै कुरो अब मिल्नु नमिल्नु त्यो अलग कुरो हो।
हजुर
हाम्रो इलाकामा चाहिँ लगभग धेरैको नै मेरो राम्रै फल्यो।
हस्
त्यस्तै तोरीको जस्तै अन्य बिउ बिजनहरू पनि यसै गरी बाहिरबाट राम्रो उन्नत चाहिँ ल्याएर बाँड्दैदेखि सबै कृषकहरू चाहिँ आधारित हुने थियो कि भन्ने मेरो एउटा गुनासो हो।
हुन्छ, तपाईँलाई हस् धेरै धेरै धन्यवाद।
इन्द्रबहादुर खड्का, धनेश्वर गाउँ टोल समितिको अध्यक्ष।
हजुर हस् हजुर
तोरीकै कुरा चलो हजुर, अब यही चाहिँ कुरा गर्नुपर्ने भयो। अब तोरीको बिउ हामीले वडाबाट राम्रो गरी पायौँ, निःशुल्क दिनुभयो। उहाँले टाइमभित्रै पनि ल्याइदिनु भएको छ, टाइमभित्रै पनि दिएको छ। आफ्नो उहाँ घर व्यवहारमा बारीमा चाहिँ आफ्नो हिसाबले एक दिन अघि एक दिन पछि भयो होला। तोरी चाहिँ मेरो असाध्यै राम्रो फल्ने चौर हो, त्यो नाम चलेकै चौर छ। अहिले योपालि हुन चाहिँ भयो, तर पापी के निक्ल्यो भने यहाँहरू सबैले सुनिदिनुहोस्, मृग, घोरल, दम्सी, यी पापी चिलले तीन भाग बनाइदियो त्यो चौरलाई। अब मार्दा पनि जेल जाने, मार्ने अधिकार छैन।
गर्दा पनि जेल जाने त्यो अधिकार छैन। हामीले नम्बर 1मा यो जन्तुहरू के गर्नुपर्ने हो, हाम्रो अब यहाँ तपाईँको मन्त्रालय नै यही हो। आजका लागि एउटा केही सल्लाह सहमति सुझाव दिनु पर्यो। जन्तुले बास उठायो, तोरी राम्रो पाएको छ, विकास राम्रो पाएको छ, वडा अध्यक्षलाई मुरी मुरी धन्यवाद। मर्दा पर्दा रातो दिन सहयोग पुर्याउनु भएको छ, पापै लाग्छ त्यसै बोलियो भने। अब यी जन्तुदेखि म चाहिँ अग्नि आगो भएको छु। अब मसँग पावर पनि छैन, शक्ति पनि छैन, बुढो मान्छे भएँ। यिनले खाएर हामी चाहिँ भोकै मर्नु हजुर, त्यो चाहिँ न्याय पाउनु पर्यो। यत्रो मासमा के गर्ने हो? मेरो टोल विकासमा मैले गरेको काम अहिले पाएको चाहिँ मलामी विश्राम छापा भनेको टहरा घर अत्यन्तै विकट ठाउँमा छ, त्यहाँ त्यस्तो ठाउँमा टहरा बनाइदिएको छु। पानी खाने ठाउँ हुरुक्क भएर सब सिद्ध्याएर फिर्केर आउँदा प्राण राख्ने खाजा खाने घर बनाएको छु। एउटा त्यो भयो। एउटा अब स्तर उन्नतिको देवी डाँडादेखि कुर्लुङसम्म लाने चाहिँ डोजरमा म कुदेको एक महिना भइसक्यो, डोजर पाएको छुइनँ। अगाडि काम बढाउन अत्यन्तै कोसिस छ, अब गर्छौँ।
उमेर चाहिँ कति भयो तपाईँको?
भयो 76 वर्ष भएँ अब।
डोजरको लागि कुद्नु भयो।
राम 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 राम। विकासका लागि चाहिँ म बुढो मान्छे भन्दिनँ हजुर, रहर मात्रै लाग्छ। असाध्यै इच्छा छ। अघि जमानैदेखि खोले चाहिँ टुटिसक्यो घरमा चाहिँ विकास गरेर कुद्छु कुद्छु भन्दा, तर खोलै खाएर आनन्द मान्छ
विकास त भएछ पहिले भन्दा है।
भएको छ, भएको छ हजुर। सानोतिनो यहीँ हुनुहुन्छ मेरा टोलवासी वडावासी सभासदहरू यहीँ आउनु भएको छ। अब मैले यहाँ अगाडि मुक्ति खाएँ भने नि उहाँहरूले त भनिदिनुहुन्छ नि त सबै
उहाँको दाहिने हातै म हुँ फेरि।
सचिव
ए, सचिव उहाँ हुनुहुन्छ।
सचिव। र यस्तो छ, अब अझै पनि मलाई चित्त बुझेन हजुर, यी दम्सी घोरल बाँदर हेरु यिनलाई के हो त हजुर हटाउने उपायहरू?
हो, बाँदर चाहिँ कति दुःख दिन्छ बाँदरले?
राम राम राम। मकैको धान चमर मात्रै नि खाइदिन्छ, घोरल त कुरै छाडौँ धान चमरै।
यो कसरी समाधान होला जस्तो लाग्छ त तपाईँको अनुमान?
अब के गरौँ त हजुर? अब त्यसलाई तार घेरा हुने हो कि अब केही तर्साउने पर्साउने हुने हो कि त्यसको के चाहिँ पाइएला त एउटा हजुर निचोडमा कानुन चाहिँ के छ त? अब एउटा मूल कुरो सुनेको मारो कि थुनिहाल्ने, पक्रो कि बाँधिहाल्ने, पाइएन, त्यो त हामीलाई जानकारी छ।
मार्न त पाइएन,
अनि नमारे सिद्धिहाल्यो,
मार्यो भने त अगाडि प्रहरी हुनुहुन्छ।
मलाई थाहा छ, अहिले ल्याइहाल्नुहुन्छ, एक मिनट बाँच्न पाइँदैन। अनि हामीलाई चाहिँ त्यसले बाँच्नै नदिने। यो त यहाँहरू सबै सभासदले सुनिदिनुहोस् है, गुनासो पोखिदिनु
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर। हवस् त है त, अब जानी नजानी यस्तै बोले क्षमा पाऊँ।
हस्, धन्यवाद।
अब यहाँ मैले धेरैवटा योजना सुनेँ होइन। अब वडा एकदम वडाको तार बार कि ग्रिल के बार भन्ने भयो, त्यो पनि सञ्चालन भइसक्यो भन्नु। किनकि म पनि यो नेल टोल विकासको सचिव भएको नाताले अब हामी चाहिँ पान दर्ता गरेर विधान अनुसार चलेको छौँ हामी चाहिँ एउटा सरकारी रूपमा। र हाम्रो क्षेत्र अधिकारभित्र आएको योजना अरूले सञ्चालन गर्छ भने त्यो हाम्रो अर्थ के, टोल विकासको अर्थ के होइन? जस्तो टोल विकासमा आएको योजना, आफ्नो एरियाभित्र आएको योजना अरू संस्था भनौँ, एउटा व्यापारी एउटा निजी व्यक्तिले गर्छ भने हामी चाहिँ प्यान दर्ता मात्रै गरेर बस्ने कि अडिट मात्रै गरेर बस्ने कि हाम्रो पनि अधिकार पाउँछ।
म एउटा टोल समितिको सदस्य सचिवको हैसियतले मैले गरेको मेरो कार्यकालको भनौँ गरेका कामलाई मैले चाहिँ भन्नुपर्दा एकदम सान्दर्भिक तरिकाले राम्रो डिजाइनले हाम्रा यस कार्यालयका प्राविधिक वार्ड सरकार गएर सम्पूर्ण उहाँहरूले एकचोटि दुईचोटि तिनचोटिसम्म निरीक्षण गरेर चाहिने काम गरेको एउटा प्रशंसा पनि हाम्रो वार्ड सरकारले दिनुभएको छ। आज गर्दै जाँदा कता कता अलिकति छुटेकोमा पनि अलिकति जिज्ञासा पछाडि आयो, जिज्ञासा नै मान्नुपर्छ। केही साथीहरूलाई सम्बोधन पुगेन छ, हामीले पनि अलिकति पछाडिको ज्ञान आयो। यसमा उहाँलाई पनि हामीले एउटा चेतना फेरि फेरिलाई भन्ने कुरो सम्झिनुपर्छ। उहाँको कमी कमजोरै हो भनिहाल्न म सक्दिनँ। र पनि उहाँले जीवन ज्योति नेलेलाई लगभग 1,70,75,000 रुपियाँ दिनुभएको छ। त्यसको पनि हामीले धेरै राम्रो काम गरिसकेका छौँ। र पनि सम्पूर्ण नौवै वार्डका अभिभावकज्यूहरूलाई पनि मेरो नमस्कार। उहाँले मैले भन्नुपर्दा अब फेरि आउँदो 81-82को बजेटबाट उहाँले जीवन ज्योति नेलेलाई केही यो विद्यालयको एउटा सुरक्षाको लागि कम्पाउन्ड घेराबारको चाहिने व्यवस्था पनि गरिदिनुहुन्छ भन्ने पनि मैले चाहिँ आशा गरेको छु। अघि नै हामीले भन्नुपर्नेमा हाम्रै सदस्य जिलुङ तामाङज्यूले भन्नुभयो, साँच्ची नै यति तेजी, यति साहसी, यति दम भएको अध्यक्ष चाहिँ पाउन हामीलाई गाह्रो गाह्रै छ। तर गर्दै जाँदा कति कतिलाई के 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 कता कता पुग्दैन, यसमा पनि चाहिँ उहाँले सोच विचार गर्नु नै हुनेछ, अब फेरि पुर्याउनु हुने नै छ भन्ने पनि मैले चाहिँ आशा लिएको छु। त्यस कारणले गर्दाखेरि अब अहिलेसम्मका योजनाहरू दिएका खेतीका कुरा आए, भेटनरीका कुरा आए, हाम्रो आम्दानीका कुरा आए, लगभग चाहिँ हाम्रो मृत्यु दर्ता सिफारिस गरेर लगभग 2 लाखको पनि बजेट पनि उहाँले सार्वजनिक गरिसक्नु भएको छ। यो पनि यसमा पनि हामीलाई पनि गौरवै लागेको छ, उहाँले जस्तो देखाउनु भयो त्यस्तै नै होला भन्ने नै मैले पनि विश्वास गरेको छु। त्यस कारणले गर्दाखेरि अब यो आउँदोको सालको फेरिको बजेटलाई चाहिँ फेरि अझ मजबुत हिसाबले उहाँले चाहिँ नि काम गरिदिनुहुन्छ। अहिले अब एकदम रोडमा सोलिङको मात्रै व्यवस्था गरिएको छ, सोलिङलाई पछाडि अलिक ब्याक गरेर चाहिँ फेरि चाहिँ नि हाम्रो भैँसी गोरु हामी उकालो ओह्रालो हिँड्ने, आउने जाने घरमा जाने चाहिँ गोरेटा बाटाहरू छन्, तिनलाई पनि अलिकति चाहिँ नि मध्यनजर साथले चाहिँ वार्ड सरकारले वार्डका प्रतिनिधिज्यूहरूले हेर्नुहुन्छ भन्ने पनि मैले चाहिँ अपेक्षा गरेको छु।
हजुर
वार्ड नम्बर 1, साबिक 6 नम्बर।
हजुर।
मेरो नाम अस्माया तामाङ। यो लायो हो कि खै के भन्ने मसिनो किराको, त्यसलाई पनि केही औषधि चाहिँ पाए हुन्थ्यो।
ए
सागसब्जी सबैमा त्यस्तो औषधि किरा लागेको हुन्छ।
तपाईँको चाहिँ कुन गाउँ हो?
यो हाम्रो माथि तामाङ हो।
ए त्यो अझै अझै अग्लो ठाउँमा पर्यो यो होइन?
एक नम्बरै पर्छ।
हजुर,
त्यहाँ चाहिँ किरा लाग्यो।
त्यहाँ मसिनो किरा लागेको, तोरी फल्नु चाहिँ फल्यो, तर त्यसमा फल्दा फल्दै त्यसको फुलमै दाना लागेर दाना लाग्नु खोज्दाखेरि मसिनो धुलो किरा लाग्यो। न त्यसलाई लाग्यो भने न के भन्नु, गाउँमा नि उस्तै लागेको छ।
ए अनि औषधि मूलो गरिदिनु पर्यो अबदेखि भन्ने तपाईँकोमा।
औषधि चाहिँ उपलब्ध गरिदिनु पऱ्यो। अब के हुन्छ कस्तो हुन्छ
अनि किरा लागेपछि वडा कार्यालयमा जानकारी गराउनु भयो कि भएन त्यो कुरा कुनै?
हामीले जानकारी गरेको छैन।
ए हजुर
तोरी लागेको यसै पालि हो। अनि योभन्दा पहिला सागमा लाग्थ्यो अलिअलि, त्यही सागको अब हामीले कहिले खरानी लगाइदियो, कहिले टिप्दै फालिदिए।
हजुर। त्यो चाहिँ किरा लागिसकेपछि तपाईँले यहाँ जानकारी गराउनु भयो भने अनि त्यसको औषधि उमुलो पनि हुनसक्छ। यस्तो कार्यक्रममा मात्रै होइन, यो कुरा चाहिँ तपाईँले जतिखेर समस्या पर्छ त्यतिखेर जनप्रतिनिधिहरूलाई भन्ने गर्नुहोस् है।
हजुर, हामीले अब योभन्दा अगाडि चाहिँ त्यस्तो तोरी खेतीहरू लागेको थिएन। अब अलिअलि लाग्यो, त्यही साग रोप्यो, सागहरू छर्थ्यो त्यसमा।
हजुर। कति कति तोरी उत्पादन भयो त तपाईँकोमा यसपटक?
तोरी अब भर्खर हुँदैछ, अहिले राम्रो पाकेको छैन। तोरी त राम्रै छ हजुर।
ए।
पहिलो वक्ता हुनुहुन्छ, प्रश्न गर्ने वक्ता हुनुहुन्छ परशुराम खड्का। तोरीको बिउ दिनुभयो तर तोरी अलि भने जति फलेन भनेर भन्नुभयो र सबैभन्दा अलि अलि उत्कृष्ट बिउ ल्याइदिनु भएमा राम्रो हुने थियो भनेर भन्नुभयो। हाम्रो यस शाखाका कृषि प्राविधिक अथवा कृषि प्रमुख, शाखा प्रमुख सजना बहिनीले अघि नै भनेर गइसक्नु भएको छ। सबैभन्दा उत्कृष्ट तोरीको बिउ पाउने ठाउँ भनेको पोखराको कास्की लुम्ले र धनकुटाको के अरे पाखरीबास अनुसन्धान केन्द्रले उत्पादन गरेर लिएको बिउ दिएको हो तपाईँहरूलाई। र तोरी अनुगमन हामीले गऱ्यौँ। तोरी अनुगमन गर्ने क्रममा त्यही तोरी यहाँ जुन एउटा वक्ता हाम्रो आदरणीय दाई रामकाजी दाईले भने जस्तै कोही ठाउँमा त्यो थामी नसक्ने, बोटले नथाम्ने गरी फलेको अवस्था पनि हामीले पायौँ। कोही ठाउँमा हामीले त्यही तोरी तपाईँले भने जस्तै एउटा बोट चाहिँ ठुलो झाँगेर गयो तर कम फल लागेको भन्ने कुरो पनि हामीले पनि देख्यौँ अनुगमनमा। त्यो किन यस्तो भयो भनेर मैले अनुसन्धान केन्द्रलाई सोधेँ। सोध्ने क्रममा उहाँले भन्नुभयो पर्याप्त रूपमा त्यसले चाहे जति सिँचाइ पुगेन भने पनि त्यस्तो हुनसक्छ, उसलाई चाहे जतिको मल पुगेन भने पनि त्यस्तो हुनसक्छ, तपाईँले फोटो खिचेर पठाइदिनुहोस्, यदि साँच्चीकै त्यस्तो भएको हो भने हाम्रो अनुसन्धान केन्द्रले तपाईँलाई त्यहाँ आएर प्राविधिक पठाएर सहयोग गर्नेछ, के कारण हो भनेर त्यसले पत्ता लगाउनेछ भनेर मलाई सुझाव भएको छ। र मलाई लाग्छ तोरीको बिउ कमी भएको, के अरे तोरीको बिउ उन्नत जातको र कमजोरी खालको भएको कारणले नफलेको हो भन्ने मेरो बुझाइमा छैन। हाम्रो हावापानी र हामीसँग समय नमिलेको हो भन्ने मेरो बुझाइ छ। केही समय अलि अगाडि छर्ने त्यही व्यक्तिको तोरी राम्रै फलेको छ। केही समय ढिला रोप्ने केही व्यक्तिको त्यो तोरी अलि पाक्नमा ढिला भएको छ। त्यसो भएको कारणले वडा कार्यालयले वितरण गरेको तोरीको बिउ उन्नत नभएर कमसल बिउ भएको कारणले नफलेको होइन। हावापानी अर्थात् मौसम अथवा के भन्छ सिँचाइ नपुगेको कारण कम फलेको हो भन्ने मेरो बुझाइ छ। नोदकुमार दाईको पनि त्यही भयो, राम्रै भयो, ठिकै छ, फल्यो, राम्रै गर्नुभएको छ भन्नुभयो। तपाईँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। दोस्रो नम्बरमा, तेस्रो नम्बरमा रामकाजी दाईले भन्नुभएको छ तोरीको बिउ त प्राप्त गऱ्यौँ, तोरीको बिउ जस्तै हामीले अन्य तरकारीको बिउ पनि पाए हुन्थ्यो भन्ने छ। त्यो तपाईँको जुन तपाईँले यहाँ जिज्ञासा राख्नुभन्दा अगाडि हामी वडा कार्यालयले पनि महसुस नगरेको चाहिँ होइन, तथापि के रह्यो भने हामीले तोरीको बिउ र तरकारीको बिउ सँगै गर्दाखेरि अलिक बजेटले नपुग्ने अभाव भएको हिसाबले गर्दाखेरि हामीले यसपटक तोरी के अरे तरकारीको बिउ राखेका छैनौँ, आगामी दिनमा राख्ने कि भन्ने हामीले लक्ष्य राखेका छौँ। र हामीले अब के महसुस गऱ्यौँ भन्ने, हामीले 100%मा तपाईँहरूलाई 100% उसमा चाहिँ हामीले बिउ वितरण गर्दै गर्दा त्यसको माया कमी भयो भन्ने मेरो बुझाइ छ। हाम्रो अनुगमनमा हामीबाट तपाईँहरूले 12 केजी तोरी लानुभयो, तर तपाईँहरूको बारीमा हामीले अनुगमन गर्दै गर्दा सायद 5 केजी, 2 केजी, 3 केजीभन्दा बाहेक छरिएको पाइएन। त्यसो भएको हिसाबले आफ्नो लगानी पनि अलिकति भए हुन्थ्यो कि भन्ने हाम्रो वडा कार्यालयको महसुस छ। त्यस भएको हिसाबले हामी आगामी दिनमा तपाईँहरूलाई तरकारीको बिउ दिँदै गर्दाखेरि केही पर्सेन्ट कृषकहरूको पनि लगानी हुनुपर्छ भन्ने हाम्रो धारणा छ, सोच छ। त्यो कुरो मिल्यो भने हामी 75% उसमा चाहिँ आगामी दिनमा दिने कुरा पनि तपाईँहरूमाझमा प्रतिबद्धता राख्दछौँ। र अर्को कुरो इन्द्रबहादुर खड्काले भन्नुभयो तोरीको बिउ फल्यो, तर हामीसँग मृग र घोरलले चाहिँ हामीलाई क्षति गर्यो। हामीले त्यसको जुन लगाएको खेतीहरू हामीले उठाउनलाई उसले जुन फल्छ त्यो समयसम्म पर्खेर हामीले त्यसलाई आम्दानी लिन हामीले सकेनौँ भन्नुभएको छ। यो राज्यकै समस्या, हामीले गर्न सक्ने केही छैन। यो जुबुतिर तर्नुभयो भने त उनीहरूले त बाँदरको त पुरै एउटा कथै छ होइन। जहिले पनि हाम्रो कार्यपालिकाको बैठकमा कसरी यसलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने विषयमा छ। यसलाई राज्यको नीति मार्न पनि नमिल्ने। हाम्रो एकचोटि त अलिकति बजेट विनियोजन गरेर गाडीमा एउटा लट्याउने ऊ हुन्छ अरे, लट्याएर गाडीमा हालेर लगेर अन्त छोड्ने कि भन्ने कुरा पनि चलेको थियो। त्यो छोडेर पनि फिर्ता आउँदो रहेछ। कति ठाउँले त हाम्रो यो उसमा महाकुलुङले लिएर छोडे पनि अरे भन्ने सुनिएको छ। तर हामीले एउटा उपकरण के भन्छ एउटा ऊ छ तर्स्याउने वन कार्यालयले दियो, त्यो पनि केही दिन तर्स्यो, त्यो पछि त्यो पनि सबै कुरा पचाएपछि त्यो पनि बिर्साउँदो रहेछ। र मैले हिजो कृषिको हाम्रो तल प्रमुख सँग कुरा गर्दाखेरि एउटा कुनै पनि सेन्टेड के भन्छ एउटा सेन्ट भएको एउटा कस्तो हुन्छ अरे, त्यो चाहिँ लगेर छर्किदियो भने त्यो सेन्ट उसले पचाउन सक्दैन अरे, त्यो कारणले अलिक दिन चाहिँ त्यो बारीमा आउँदैन कि भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो। त्यो पनि मलाई किन भरपर्दो लागेन भने केही दिन पचाउँदैन, त्यो एक दुई दिन नआउला, भोलि पर्सि त्यो हिजो अस्ति तर्साउने जस्तै नै हो, त्यो त आज त्यो तपाईँको त्यो पड्काउने हुन्छ नि, त्यो पड्काउँदाखेरि कान थापेर सुन्छ, त्यस्तै त्यो पनि यो केही होइन भन्ने हिसाबले त्यो पनि उपयुक्त समस्या समाधान कुरा होइन भन्ने हामीले एउटा छलफलमा पनि आएको छ। बाँकी के हुँदो रहेछ गाउँपालिकाको अध्यक्षसहित बसेर त्यो पनि छलफल गरौँला। इन्द्रबहादुर खड्काको विषयमा, लाक्पा शेर्पाको विषयमा कुरा गर्नु पर्दाखेरि उहाँले भन्नुभयो संस्थागत हामी प्यान लिएर चाहिँ हामीले संस्था दर्ता गऱ्यौँ, प्यान लिएको संस्थाको दर्ताको काम के हो भनेर उहाँले प्रश्न गर्नुभयो। उहाँलाई मेरो विनम्रताको पूर्वक भन्ने हो भने मुक्ली गाउँपालिकामा हजारौँवटा टोल विकास संस्था दर्ता भएका छन्, तर हिजो अस्ति ऊ के त के अरे एम्बुलेन्स खरिद भयो। एम्बुलेन्स खरिद गर्नु पनि टोल विकासलाई दिनुपर्ने नि त, किन दिइएन? मलाई पनि एन्सर चाहियो। कार्यालयले गर्ने एउटा खरिद हुन्छ हुँदैन सर? आफै कार्यालयले गर्ने कुनै खरिद हुन्छ हुँदैन? अनि सिसिटिभी चाहिँ व्यापारीलाई दिइयो अरे, यो टोल विकास समितिले सिसिटिभी जोड्न सक्छ भन्ने छ। हामीले उसलाई कोटेसन माग्यौँ, ऊ सिसिटिभी सम्बन्धी काम गर्ने व्यक्तिले ऊ लियो, कोटेसन लियो, काम गर्यो। यो टोल विकास संस्थाको काम के भन्छ, यहाँ निर्माणाधीन, यहाँ निर्माण गर्ने कुरा तपाईँले कति राम्रो काम गर्नुभयो त्यसलाई हामीले हेर्ने हो, त्यसलाई हामीले निहार्ने हो। अनि त्यहाँबाट यदि त्यो टोल विकास संस्थालाई काम भरपर्दो र राम्रो गरेन भने त्यसलाई काम नदिन पनि सक्छौँ। मैले यो वर्ष होइन गत वर्ष पनि भनेको छु होइन। त्यसो भएको हिसाबले यो कहिले के गिरिल के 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 गरियो अरे, किताब निकालेर अहिले झिकेर दियो के फेरि एउटा शीर्षक मलाई भन, नेले वडा कार्यालयले गिरिल मर्मत तथा सम्भार भनेर भनेको छ, 4 लाख कति छ। यो गिरिल हेर्नुहोस्, गिरिल हेर्नुहोस्, अनि उता गएर उतो उतो वडा कार्यालयको उतो ऊ हेर्नुहोस्, त्यही भित्र पर्छ होइन, ऊ त्यो के भन्छ चेयर टेबल ऊ यो मर्मत हेर्नुहोस्, यिनैभित्र पर्छन्, उता गएर हेर्नुहोस्। यो काम तपाईँलाई दिनुपर्ने होइन, भरे पुगेन भने फेरि गर्नुहोस्। यो काम वडा कार्यालयको काम टोल विकासलाई दिनुपर्ने। हाम्रो के छ भने हाम्रो कर्मचारीको नाममा खातामा पैसा आउँछ यदि वडा कार्यालयले काम गर्यो भने। यदि तपाईँको यो वडा कार्यालयभित्र काम भयो अथवा सिसिटिभीको काम भयो भने त्यो टोल विकासको संस्था वडा कार्यालयलाई होइन, स्वतः पैसा कसलाई दिन्छ? जो संस्थाले काम गर्यो त्यो पैसालाई पैसा हालिदिन्छ, त्यो संस्थामा पैसा हालिदिन्छ। त्यसो भएको कारणले टोल विकासको जिम्मेवारी के हो प्यान दर्ता गरेर भन्नुहुन्छ भने त्यो टोलमा भएको विकास निर्माणको निमित्त त्यो टोलमा भएको तपाईँहरूलाई त हामीले स्पष्ट के विधानमा लेखेर दिएका छौँ भने विभिन्न गतिविधि, विभिन्न भनेको झैझगडा भयो, आपद विपद भयो, अथवा त्यो टोललाई टोल सुधार्नको निमित्त भयो, विकास निर्माणको निमित्त भयो, सारा कामको निमित्त तपाईँहरूलाई जिम्मा दिइएको काम हो। त्यसो भएको हिसाबले तपाईँहरूले के सम्झाउनुहोस् भने टोल विकास संस्था चाहिँ कर कार्यालयमा, वडा कार्यालयमा, पालिकामा दर्ता छ भन्दैमा वडा कार्यालयले गर्ने कार्यक्रम पनि हामीले गर्ने हो भन्नु बुझ्नु गलत हो भन्ने मेरो बुझाइ छ। अस्ति मैले फेसबुकमा हेरेको थिएँ, व्यापारीलाई दियो अरे, सबै काम गर्ने नै व्यापारीले हो। व्यापार त सीसीटिभी बेच्ने नै व्यापारी हो। त्यो व्यापारी पनि कुन व्यापारीले काम गर्छ भन्दाखेरि त्यो सीसीटिभी क्षेत्र ज्ञान भएको मान्छेले गरेको छ, कोटेसनको आधारमा दिएको छ। अर्को कुरो तपाईँको त्यो पैसा निकासा घन्नातले गर्ने होइन, यहाँको वडा कार्यालयको सचिवले गर्ने होइन, गाउँपालिकाले गर्ने हो। अब तपाईँहरू नै हिजो पल्किनु भएको छ भने, गाउँपालिका कर्मचारीलाई पैसा दिएर फरफरा गर्ने नीति बनाउनु भएको छ भने गाउँपालिकाले खाएर कर्मचारीले खाएर निकासा गर भने म जान्दिनँ। होइन भने तपाईँको टोलको व्यक्तिले चाहिँ काम सम्पन्न भयो है भनेर सिफारिस गरेपछि मात्रै यहाँबाट हामी सिफारिस गर्छौँ कि योजना फरफरा गरिदिनको निमित्त। तर तपाईँको गाउँ बस्तीबाट पहिला काम सम्पन्न भयो भनेर भन्नुपर्छ। त्यो भनिसकेपछि मात्रै बल्ल हामी सिफारिस गर्छौँ। सीसीटिभी खरिद गऱ्यौँ हामीले। सीसीटिभी खरिद गर्दै गर्दाको सम्बन्धमा त्यो कोटेसन तिनवटा हेऱ्यो होला गाउँपालिकाको लेखाले, हाकिमले तिनवटालाई हेऱ्यो होला। हेरिसकेपछि डकुमेन्ट्स पुरा भएपछि बल्ल पैसा सीसीटिभी खरिद गर्ने संस्था के थियो त्यो संस्थालाई दियो होला। त्यो पैसाको ओनर हाम्रो वडा कार्यालयले देख्दैन। काम सम्पन्न भयो है मात्रै भन्छ वडा कार्यालयले। तपाईँ पनि टोल विकासको 3-4 वटा काम गरेर बसेको मान्छे हो। एउटा कुरा त्यो रह्यो। अर्को कुरो तपाईँको के रह्यो भने तपाईँको वडा कार्यालयले गरेको काम ग्रिल खरिद तथा त्यो के भन्छ फर्निचर, तपाईँको हातले बोक्दै हुनुहुन्थ्यो त्यो फर्निचर काम वडाले गर्यो। त्यहाँबाट तपाईँको ब्याकअप पावर के बुझिनँ भन्नुहुन्थ्यो, अझै अझै कान ठहराउनुहोस्, बुझिनँ भन्नुहुन्थ्यो। ब्याकअप पावरको कारणले अहिले बत्ती छैन यो वडा कार्यालयमा, अहिले 24 घन्टा सेवा प्रवाह छ। त्यो भनेको उता ब्याकअप पावर उता हेर्नुहोस्, बाक्सा फोटो खिचेर लानुहोस् उता बाक्सा छ। अनि चारैतिरबाट यो सबै हामीले अन्य बत्ती नआउँदाखेरि पनि बत्ती सेवा सुविधा दिनको निमित्त 24 घन्टा सेवा यहाँबाट प्रवाह छ। तपाईँको वाइफाई यो बत्तीबाट सञ्चालन छ। ब्याकअप पावर खरिद एउटा नाम ग्रिल मर्मत तथा सम्भार वडा कार्यालय भनेको छ, त्योसँग जोडेर एट्याचमेन्ट गरेर काम वडा कार्यालयको व्यवस्थापन गरेका छौँ। हामीले कम्प्युटर ल्यापटप खरिद गरेका छौँ, प्राविधिकहरूलाई हामीले ल्यापटप दिएका छौँ। त्यो कुरा को हुनुहुन्छ? खडबहादुर बस्नेत। त्यसो भएको हिसाबले तपाईँहरूलाई मेरो अनुरोध के हो भने हिजो तपाईँहरू भ्रममा नपर्नु होला। के देखिँदै थियो भने सार्वजनिक शौचालय व्यक्तिगत उसमा चाहिँ निर्माण भयो अरे, सार्वजनिक शौचालय व्यक्तिगत उसमा के अरे जग्गामा निर्माण भयो भने त्यो व्यक्ति कोषाध्यक्ष थियो, किन निर्माण गर्यो? मेरो यहाँ जिम्मेवार व्यक्तिहरू कहाँ हुनुहुन्छ? प्राविधिकहरू। हामीले लिने हो त डकुमेन्ट, गाउँपालिकाले लिने होइन डकुमेन्ट। हामीले त सक्यो भनेर लिने होइन। तपाईँहरू होइन डाँडा डाँडामा कुदाएर उपाध्यक्षलाई काम सम्पन्न नभई सम्पन्न भयो भनेर कागज बोकेर हिँड्ने, आफ्नो आङमा चाहिँ के भन्छ हात्ती हिँडेको नदेख्ने, अर्को आङमा जुम्मा हिँडेको देख्ने। काम सकियो भनेर उपाध्यक्षलाई बाटो बाटोमा लगेर मलाई उपाध्यक्षले भन्दै हुनुहुन्थ्यो कि सही गरिदिए सम्पन्न भयो भनेर भने। मैले उपाध्यक्षलाई भने तपाईँ जब त्यसरी गर्ने, तपाईँले त्यसरी काम नसकी गर्ने, मेरो प्राविधिकलाई यहाँ दबाब हुँदै थियो, काम सम्पन्न नभई सम्पन्न गर, होइन भने सरुवा गरिन्छु भनेर जवाब हुँदै थियो। त्यो नीतिगत हो। त्यसो भएको हिसाबले सार्वजनिक शौचालय कुनै व्यक्तिको जग्गामा बनेको हो भने त्यही व्यक्ति कोषाध्यक्ष थियो, किन दियो, किन बनायो, के हेरेर बनायो, त्यो उत्तर उसले दिनुपर्छ। अर्को कुरो,
बनिसक्यो नि।
कसैले एउटा बाटोको फोटो खिचेर हाल्दैमा वडा कार्यालयले बाटो सञ्चालन गर्ने हो, पैसा पो दिने होला त, गाउँपालिकाले पैसा दिने हो, वडा गाडी किनेर गाउँपालिका हिँडिदिनु पर्ने कि वडा कार्यालय हिँडिदिनु पर्ने? त्यसो भएको हिसाबले वडा कार्यालयले धारा बनाउन पैसा दिन्छ, वडा कार्यालयले स्वास्थ्य चौकी बनाउन पैसा दिन्छ। स्वास्थ्य चौकी चलाउनको निमित्त त्यो स्वास्थ्य प्रमुख जिम्मेवारी हुनुपर्छ। त्यो बाटो सञ्चालन गर्नको निमित्त त्यो टोलको के भन्छ उपभोक्ताहरू जिम्मेवारी हुनुपर्छ। हिजो यदि त्यो बाटोमा पैसा के भन्छ त्यो बाटोमा यदि गाडी चल्दैन थियो भने किन पैसा हाल्न लाउने? बाँकी अहिले बोल्ने क्रममा बोलौँला, अरू जोडिएला जोडौँला, होइन? त्यसो भएको कारणले अर्को खरबहादुर दाइले भन्नुभयो, त्यही नै भन्नुभयो, कम्पाउन्डको निमित्त तपाईँले मात्रै होइन हामीले पनि पहल गरिरहेछौँ, गाउँपालिका अध्यक्षसँग गफ पनि भइरहेछ। अब यो विद्यालयलाई अलिक फरक ढङ्गबाट लानुपर्छ भन्ने कुरो हाम्रो सबैको एउटा के भन्छ चिन्तन छ, चिन्तन गरेका छौँ। र तपाईँले अहिले त्रुटि सच्याउनुपर्छ कि भन्नुभयो, फेरि म तपाईँको भाषालाई म मान्दिनँ। सरकारी कार्यालयलाई अतिथि गराएको छु, बाँकी सङ्घ संस्थालाई गराएको छैन। बाँकी सङ्घ संस्था चुडाबहादुरको व्यक्तिको नाममा कुरा गर्नुहुन्छ भने मभन्दा बेसी यो वडाको जनताको दुःख र सुखको निमित्त, विकासको निमित्त सधैँभरि लडिरहने र खडिरहने भएको कारणले पहिलो नाम अलि अगाडि ताने होला, त्यसको लागि हो भने म क्षमा माग्न चाहन्छु। र तपाईँहरूले जति गाली गरे पनि, जति गलोज गरे पनि चुडाबहादुर बस्नेतको नाम म भोलिसम्म लिन्छु। अघिल्लो कार्यकाल पनि मलाई सफल बनाउनको निम्ति उहाँको भूमिका थियो र आज पनि उहाँको भरपुर सहयोग भएको कारणले नाम संस्थागत एउटा त्यति ल्याएको हो, त्यो मैले बुझेको छु, त्योभन्दा बाहेकको मैले ल्याएको छुइनँ। सबैलाई मेरो अनुरोध। अर्को कुरो आसमाया तामाङको कुरामा म सहमत छु, तर तपाईँहरूले भन्दै गरे जस्तो कुरा के भयो भने सबै गाउँमा म अस्ति अलिकति त्यो के भन्छ नमुना माटो सङ्कलनको कस्टमा जाँदै गर्दा हजुरको जस्तै समस्या गाउँमा पनि देखिएको छ। मैले कृषि प्राविधिकलाई मैले निर्देशन गरिसकेको छु। त्यसो भएको हिसाबले के समस्या हो प्राविधिकसँग सल्लाह गरेर कृषि प्राविधिक कहाँ हुनुहुन्छ उहाँको समस्यालाई टिपोट गरेर गाउँपालिकामा गर्ने कि ज्ञान केन्द्रमा गर्ने कि कहाँ गर्ने उहाँलाई म निर्देशन गरेर तपाईँहरूको जुन तोरी खेतीमा मात्रै होइन अन्य गाउँ खेतीतिर पनि लागेको देख्छु, त्यो एउटा खबेटे लागेको देख्छु। सबै समाधानको लागि 1 नम्बर वडा कार्यालय सेन्सिटिभ भएर लाग्नेछ भन्ने कुरा प्रतिबद्धताका साथै भन्दै म बसेँ।
प्रश्नोत्तरको समय सकिएको हुनाले अब म कार्यपालिका सदस्य डिलीबहादुर विश्वकर्माज्यूलाई छोटो मन्तव्यको लागि म अनुरोध,
आज यस सार्वजनिक सुनुवाई कार्यक्रममा सबै कुरा ठिकै भएको छ। विकास निर्माणका कुराहरू पनि अब भइरहेकै छन् र कतिपय यहाँनिर साथीहरूलाई अध्यक्षकै ठुलो टेन्सन रहेछ। अध्यक्षले अब राम्रो काम गरेर त हो टेन्सनै भइराखेको, अध्यक्ष भोलि हुनु भएन भने के होला, यहाँ कसो होला भन्ने पनि कुराहरू आए। तर त्यो पनि त उहाँहरूले राख्न पाउनुहुन्छ र सबैजनाले यसरी प्रश्न राख्दाखेरि खुसी पनि लागेको छ। सबैलाई जिज्ञासा छ कृषि सम्बन्धी, पशु सम्बन्धी विकासहरू उहाँहरूले गर्ने सेवाहरू गरि नै राख्नु भएको छ। यसमा हामी देखेकै छौँ। विकास निर्माणहरू पनि भइराखेका छन्। यो स्थानीय तहमा भइराखेका निर्माणहरूलाई हामीले सम्मान गर्नुपर्छ। यति भन्दै म दुई शब्दै अन्त्य गर्छु। हस्त, नमस्कार।
अन्य विषयलाई समेटेर छोटोमा उहाँले आफ्नो सम्बोधनसहित वडा अध्यक्षज्यूलाई यो कार्यक्रम विसर्जन भएको जानकारी गराइदिनु हुन अनुरोध गर्न चाहन्छु।
र यो कार्यक्रम चाहिँ तपाईँको थुलुङदुधकोशी गाउँपालिका 1 नम्बर वडाको मात्र नभएर समग्र थुलुङदुधकोशी गाउँपालिकाले वर्षै पछि गर्ने कार्यक्रम हो। यो थुलुङदुधकोशी कार्यक्रमको दुधकोशी गाउँपालिकाको कार्यक्रम हो र त्यही अन्तर्गत सेड्युलको हिसाबले आज अन्तिम दिन हाम्रो थुलुङदुधकोशी गाउँपालिका वडा नम्बर 1 को वडामा हामी गरिरहेका छौँ र उहाँ यहाँबाट अन्तिम कार्यक्रम मुक्लीमा गर्दै हुनुहुन्छ र बाँकी एज अ होल थुलुङदुधकोशी गाउँपालिकाभरिको कार्यक्रम चाहिँ हामी भोलि थुलुङदुधकोशी गाउँपालिकाको हलमा गर्दैछौँ। र गाउँपालिकाको मलाई के भन्छ निर्देशन त्यसलाई के भने सूचना अनुसार चाहिँ नेलेमा भएका टोल विकासका अध्यक्ष, उपाध्यक्ष लगायत सचिव र कोषाध्यक्ष पनि भोलि कार्यक्रममा सहभागी गराइदिनु होला भनेर मलाई सूचना गर्नुभएको छ। र तपाईँहरू जो जति फुर्सद हुनुहुन्छ र उहाँहरूको त्यो जुन कार्यक्रममा जाँदै गर्दाको खानापिना चाहिँ तलै गर्ने भनेर सूचना गर्नुभएको छ। र तपाईँलाई मेरो आग्रह र अनुरोध के छ भने भोलिको कार्यक्रम पनि यसरी नै सभ्य र भव्य बनाउनको निमित्त तपाईँहरू सबै टोल विकासका संस्थाका अध्यक्ष, उपाध्यक्ष, सचिव र कोषाध्यक्ष पनि तल झर्नको निम्ति गाउँपालिकाको निम्तालाई स्वीकार गर्नको लागि अनुरोध गरेँ। र अब म थोरै उहाँहरूलाई पनि अलि हतार छ, मैले थोरै थोरै त तपाईँहरू माझमा बोल्नै पर्छ। म यो थुलुङदुधकोशी गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष, विगत म अघिल्लो कार्यकाल व्यतीत गरेर म दोस्रो कार्यकालको दोस्रै वर्षमा छु। यो कार्यक्रममा रहँदै गर्दा मलाई आज के गर्व लाग्छ भने, मलाई के खुसी लाग्छ भने, मैले सुने बमोजिम र मैले देखे बमोजिम अन्य वडाहरूमा तपाईँहरूको जस्तो बृहत उपस्थिति भएर यो कार्यक्रम भएको छैन। हुनु त भएको छ, तर हामीले जति तपाईँहरूले साथ दिनुभएको छ त्यत्तिको छैन भन्ने मेरो बुझाइमा छ। र यो साथ र यो सहयोग र यो सपोर्ट तपाईँहरूको ममाथि रहेको छ र तपाईँहरूलाई म हृदयदेखि नै धन्यवाद तथा नमस्कार भन्न चाहन्छु। वास्तवमा म के चाहन्छु भने, म धेरै कुरा गर्न चाहन्न। वास्तवमा म के चाहन्छु भने थुलुङदुधकोशी गाउँपालिका वडाको वडा अध्यक्ष हुँदै गर्दा म यहाँ अधिकांश व्यक्तिहरूको म भाइमा होला, म भाइ छु होला, सबैभन्दा अलि सानै पनि छु, तर तथापि पनि मैले तपाईँहरूलाई यो सानो उमेरमा, ताकि मभन्दा म जतिको उमेरको धेरै ठाउँमा मान्ने पनि भएका छन्, त्यो त हेर्ने हो भने मन्त्री पनि भएका छन्, तर यो ठाउँको कष्टलाई हेर्ने हो भने, यो ठाउँको जातित्व भूगोललाई हेर्ने हो भने, यो ठाउँको बसोबासलाई हेर्ने हो भने तपाईँहरू यत्रो क्षेत्री बाहुल्यता भएको ठाउँमा एउटा सुनुवार, सात घर भएको सुनुवारको एउटा बच्चालाई तपाईँले दुई पटक वडा अध्यक्ष बनाएर तपाईँहरूले यो एउटा काम गर्ने अवसर दिनुभएको छ। यो काम गर्ने अवसर दिनुभएकोमा पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र जुन तपाईँहरूले आफ्नो अमूल्य मत दिएर चुनाव जिताउनु भयो। ताकि माओवादी र एमालेको जोड्दा पनि माओवादीको 270, एमालेको 205, बाँकी हलोको 11-12 मत जोड्दाखेरि पनि म जति पुग्दैन। त्यो भनेको मलाई तपाईँहरूले एउटा पार्टीको हिसाबले होइन, काम गर्न सक्छ भन्ने एउटा क्षमता अथवा तपाईँहरूको विश्वासले गर्दा म आज यो ठाउँमा आइपुगेको छु। मैले चुनाव जितेँ र तपाईँहरूको जुन अमूल्य मत दिएर जसरी तपाईँले त्यत्रो मतले चुनाव जिताउनु भयो, तपाईँहरूको मतको म अपमान गर्दिनँ। तपाईँहरूको जुन जसरी तपाईँले चुनाव जिताउनु भयो त्यो चुनाव जिताए पछाडि मेरो यो 5 वर्ष कार्यकाल आफ्नो समय हुने छैन, मेरो महत्त्वपूर्ण समय हुने छैन र मेरो घरासी काम बित्यो भन्ने छैन। अहोरात्र सबै समय तपाईँहरूमा खर्चिने कुरा पनि तपाईँहरूमाझमा म प्रतिबद्धता गर्दछु। ताकि म के चाहन्छु भने म गरिब हौँला, तपाईँहरू गरिब भएको देख्न चाहन्न, म दुखी हौँला, तपाईँहरू दुखी भएको चाहन्न, म भोको बसौँला, तपाईँहरू भोको बसेको देख्न चाहन्न। ताकि त्यसो भन्दा घनेले के देला भन्ने सोच्नु होला। सबैजना तपाईँहरू के भन्छ, तपाईँहरू सम्पन्न हुनुहुन्छ, कति व्यक्तिहरू गाह्रो छ, अशक्त हुनुहुन्छ, त्यस्ता व्यक्तिको घरमा म भोको बसेर त्यस्तो मान्छेलाई म पाल्न तयार छु। म आफू बिरामी भएर त्यस्तो व्यक्तिलाई म औषधि खुवाउन चाहन्छु। त्यसो भएको हिसाबले म यो थुलुङदुधकोशी गाउँपालिकाको एउटा वडाध्यक्ष हुँदै गर्दा म यसको वडाध्यक्ष भए तापनि म कार्यपालिका सदस्य हौँ। म एज अ मैले थुलुङदुधकोशी गाउँपालिकाको मैले चिन्ता लिनुपर्छ। चिन्ता लिँदै गर्दा म 9 वडाको चिन्ता लिँदै गर्दा त्योभन्दा बेसी चिन्ता मेरो यो वडाको हुनेछ। यो वडाको चिन्ता हुँदै गर्दाखेरि अघि हाम्रो लाक्पा भाइले भन्नुभयो, स्थानीय तहलाई मैले इङ्कित गरेर लेखेको हुँ, मैले वडालाई लेखेको होइन। स्थानीय तहको प्रमुख असीम राई हो, स्थानीय तहको उपाध्यक्ष सविता राई हो, उहाँको म एउटा मन्त्री हुँ, उहाँको म एउटा अङ्ग हुँ। स्थानीय तहको असीम राईलाई भन्दै गर्दा मलाई दुख्नुपर्छ, स्थानीय तहको उपाध्यक्षलाई भन्दै गर्दा मलाई घोच्नुपर्छ, मेरो मनमा घोचिनुपर्छ, ताकि हामी पार्टी फरक हौँला तर राम्रो कामलाई राम्रो भन्नुपर्छ। म असीम राईले गर्दै गरेको कुरालाई मैले समर्थन गर्नुपर्छ, किनभने यो थुलुङदुधकोशी गाउँपालिका होइन, सोलुखुम्बु जिल्लाको चाहिँ काम गर्ने शैलीमा असीम राई पहिलो नम्बरमा छन् भनेर म दाबी गर्न चाहन्छु। त्यसै सन्दर्भमा मैले बोलेको हुँ। स्थानीय तह असीम राईले गरेको काम भए पनि घननाथले गरेको काम भए पनि एउटै काम हो। त्यसो भएको हिसाबले हामी जनप्रतिनिधि भनेको सबै तपाईँहरूको जनताको जनप्रतिनिधि हौँ। म कुनै काङ्ग्रेसको मात्रै अध्यक्ष होइन, म कुनै व्यक्तिको मात्रै अध्यक्ष होइन, म सबै जनताको अध्यक्ष भएको हिसाबले म कुनै दललाई इङ्कित नगरिकन भन्नुपर्दाखेरि म तपाईँहरूको निष्पक्ष काम गर्नको लागि म बाचा गर्छु। म कुनै जाति भन्दिनँ, कुनै धर्म भन्दिनँ, कुनै पार्टी भन्दिनँ। मैले पार्टी भन्ने भनेको भोलि चुनावको समयमा होला, चुनावको समयमा लडौँला, चुनावको समयमा हुनसक्छ असीम राईसँग पनि मेरो अर्को के भन्छ विमति बन्न सक्ला, तर यो समयमा भन्ने हो भने सोलुखुम्बु जिल्लामा मेरो पार्टीको सभापति पनि गाउँ के अरे मेयर हुनुहुन्छ, तथापि पनि त्योभन्दा बेसी काम गर्ने कुरामा र लड्ने कुरा र भिड्ने कुरामा असीम राई हो। असीम राईलाई लेखेको र मलाई लेखेको एउटै हो। त्यसो भएको हिसाबले म के भन्न चाहन्छु भने म घनराजलाई भने, असीमलाई भने, असीमलाई भनेको कुरा घननाथलाई होइन, होइन, घननाथलाई भनेको पनि असीमले असीमलाई मान्नुपर्छ, असीमलाई भनेको पनि घननाथलाई मान्नुपर्छ। त्यसो भएको कुरामा हामीमा अलिकति बुझाइमा कमी छ भने सबैजना बुझौँ। मैले आग्रहको साथ भने, अनुरोधको साथ भने, तपाईँहरूलाई मैले भन्दै गर्दाखेरिको कुरामा के रह्यो भने सामाजिक सञ्जालमा पनि के कतिसम्म गरिदिए हुन्थ्यो भन्ने कुरो हो भने तपाईँले लेख्नुभयो भने तपाईँ होइन दुई चारजना सिंहदरबारका केही साथीहरूले मैले अस्ति गुनासो पनि पोखेको छु, सिंहदरबारका साथीहरूले पनि लेखेको देखेको छु, अर्को साथीले पनि लेखेको देखेको छु, तपाईँलाई मात्रै भनेको होइन बाँकीहरूलाई, ताकि गाउँपालिकाले बजेट विनियोजन गर्ने हो, ताकि वडा कार्यालयले बजेट विनियोजन गर्ने हो, त्यो धारा खसाउने काम त्यहाँको त्यो उपभोक्ताको हो, त्यहाँको समुदायको काम हो। त्यसो भएको हिसाबले घनेले बजेट विनियोजन गर्ने बित्तिकै त्यो पानीको गोठाला घने बस्नुपर्छ भन्ने होइन। मेरो अनुरोध, मैले सिमखरालाई पनि भनेको छु, अश्विन थापाको नाममा धेरै पटक कुरा चले, अश्विन थापाले पानी झारिदिने हो, अश्विन थापाले चाहिँ पानी ल्याइदिने हो, त्यो दिन पानी खसो खसेन र प्राविधिक इस्टिमेट अनुसारको काम भयो भएन, भयो भने यदि प्राविधिकले जिम्मा लिन्छ भने पानी खसाएर खाने काम उपभोक्ताको हो भनेर भनेको छु। त्यस्तै वडा कार्यालयले पनि बजेट विनियोजन गर्ने हो, गाउँपालिकाले पनि बजेट विनियोजन गर्ने हो। अहिले के भन्छ प्रदेश सरकारले तपाईँको थुलुङदुधकोशी गाउँपालिकाको वडा नम्बर 1 को जीवन ज्योति माध्यमिक विद्यालयमा सामाजिक विकास मन्त्रालयबाट 35 लाख विद्यालय नमुना विद्यालयको निमित्त बजेट छुट्याएको छ। त्यो आएर त्यहाँको बुद्धि राजभण्डारीले त्यहाँ यहाँ आएर कार्यान्वयन गर्ने होइन, यहाँको उपभोक्ताले कार्यान्वयन गर्ने हो। त्यो बुझ्नको लागि जरुर छ भन्ने कुरा तपाईँहरूमा माझमा राख्दै म सधैँभरि मैले अन्तमा के भन्न चाहेँ भने तपाईँहरूको विकासको निमित्त, तपाईँहरूको दुःखको निमित्त, तपाईँहरूको सुखको निमित्त, तपाईँहरूलाई अप्ठ्यारोको निमित्त सधैँभरि घने तत्परता तपाईँहरूको साथमा रहने कुरा पनि बाचा गर्दै उहाँलाई हतार भएकोलाई अलि मैले बेसी बोलेँ। बाँकी तपाईँहरूको सधैँ सधैँ साथ पाइरहँ भन्ने पनि तपाईँहरूको म साथ पाइरहँ भन्ने पनि म अपेक्षा राख्दछु। र जुन जति आज वडा कार्यालय, जति वडा कार्यालय सफलता छ, वडा कार्यालय सफल भयो, जति थुलुङदुधकोशी गाउँपालिका सफल भयो, त्यो सफल हुनको निमित्त घनेको पनि एउटा जिम्मेवारी छ। अर्को 9 नम्बर वडा सनकुमार तामाङको पनि त्यति जिम्मेवारी भए जस्तै यो वडालाई सफल बनाउनको निमित्त यो वडाको वडा सदस्य, कार्यपालिका सदस्य डिल्ले विक लगायत यहाँ सबै तपाईँहरूको भद्र भलादमीहरूको सहयोग मिलेको कारणले आज म सफलता प्राप्त गरेको छु, सफल पाएको छु। यो कुरामा मलाई गर्व छ। त्यसै गरी यो कार्यक्रमलाई सञ्चालन गरिरहँदाखेरि तपाईँहरूलाई सेवा प्रवाहको निमित्त यहाँको कर्मचारीहरूले अहोरात्र खटेर काम गर्नुभएको छ। शनिबार पनि भन्नुभएको छैन, बिहान पनि भन्नुभएको छैन, दिन पनि भन्नुभएको छ। तपाईँहरूले स्यालुट गर्नुपर्छ यहाँको वडा कार्यालयको कर्मचारीहरूलाई। मेरो बुझाइमा तपाईँहरूलाई मैले भनिसकेँ, म हिजो लोखिममा पुग्दै गर्दाखेरि बत्ती नहुँदै गर्दा कति सेवाका ग्राहीहरू पर्खेर बस्नु परेको थियो भने आज हामीले यो वडा कार्यालयमा भवन राम्रो नहोला, तपाईँको यहाँको कोठा राम्रो भएन होला, तर सेवा प्रवाह मलाई लाग्छ थुलुङदुधकोशी गाउँपालिकाको एक नम्बर छ। थुलुङदुधकोशी गाउँपालिका होइन, मलाई लाग्छ सोलुखुम्बु जिल्लाकै एक नम्बर वडा थुलुङदुधकोशी गाउँपालिकाको एक नम्बर वडा एक नम्बरमा छ भन्ने मेरो दाबी हो। बाँकी यो सधैँभरि यसरी सफलता बनाउनको निम्ति तपाईँहरूको साथ सहयोग चाहिन्छ भन्ने भनाइका साथ यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस्त नमस्कार।
एउटा सूचना यो भनिदिइहाल्नु।